गिरी डिएक्सनको दुनियाँमा कुनै पोस्टमा छु भने त्यसको श्रेय भनेपछि हाम्रो स्पोन्सरले जान्छ। सो प्लिज मेरो स्पोन्सरको लागि एक जोरदार ताली। अब बुझ्नुपर्ने कुरा के छ भने सिम्पल उहाँले डिएक्सनको बारेमा भन्दा मेरो लाइफ चेन्ज हुने, मैले अपर्च्युनिटी हेरेँ, म यहाँ गर्न सक्छु, म चेन्ज हुन सक्छु। अनि तपाईँ हामी यो त आफ्नो फाइदाले लिएर गइरहेछ। यस या नो? कि गल्ती बोले? मान्छेले दुःख पर्दा त मान्छे सम्झे हुन्छ नि। त्यही भएर हामी त्यसरी सोच्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। स्वार्थ भन्ने चिज होइन, मलाई के छ अरूले कति जान्छ त्यो मलाई थाहा छैन। त्यसरी हामी के गर्ने? सो उहाँ मेरो स्पोन्सर हो, म अलि लामो कुरा गर्न चाहन्न। सो यहाँ के लेखेको छ? Simple, I feel proud and happy. हामी जहिले पनि डिएक्सनमा के गर्ने? गर्व फिल गर्ने, हामी प्राउड फिल गर्ने, हामी खुसी हुने। त्यसको बारेमा म तपाईँले पहिले भनिदिएँ किन हामी डिएक्सनमा खुस हुने, किन डिएक्सनमा हामी चाहिँ त्यसरी फिल गर्ने, किनभने यहाँ के लेखेको छ, भोलि मेरो कारणले गर्दा लाखौँ व्यक्तिको जीवन परिवर्तन हुनेछ, त्यही भएर हामी जहिले पनि खुस हुने। यस या नो? जहिले पनि हामी के गर्ने? गर्व फिल गर्ने। सेल्फको लागि मान्छे काम त जहाँ पनि गर्छ, तर अरूको लागि काम गर्नु भनेपछि सानोतिनो कुरा होइन। यस या नो? त्यही भएर हामी जहिले पनि प्राउड फिल गर्ने। म डिएक्सन सुरु गर्नुभन्दा पहिला मेरो यो पोजिसन हो, योभन्दा सानो पोजिसनको हामी यहाँ कतिजना छौँ? योभन्दा सानो पोजिसनको हामी कतिजना छौँ? कसको घरमा थाल छैन? तपाईँको घरमा थाल छैन? प्लास्टिकमा खानुहुन्छ अनि कसरी सानो हुनुभयो? अब विचार गर्नुहोस्, त्यो लेभलदेखि यदि आज यो लेभलमा आउन सक्छु भने I think जसले पनि डिएक्सन गर्न सक्छ। यो अशोक कुमार गिरीको मात्र प्रपर्टी होइन, यो अशोक कुमार गिरीको पर्सनल सिस्टम होइन, जसले पनि गर्न सक्छ। तर अशोक कुमार गिरी जसरी समर्पित भएर डिएक्सनमा काम गरेको हो, तपाईँ हामी पनि त्यसरी समर्पित भएर 1 वर्ष 2 वर्ष डिएक्सनमा काम गर्नै पर्छ। यस या नो? 2 वर्ष लामो कुरा त होइन नि। त्यसरी हामी हेर्न सक्छौँ। यो मेरो घर हो, म डिएक्सन सुरु गर्दा धेरै साथीहरू भन्थे, अहिले धेरै साथीहरू के भन्नुहुन्छ, समस्या डिएक्सनले गर्दा समस्या भएको हो। तपाईँले आज एउटा बिजनेसको बारेमा कुरा गरियो हो, अब मानौँ तपाईँले कुनै समस्या छ, अब तपाईँले समस्या सेयर गर्नुहुन्छ, त्यो डिएक्सनले गर्दा भएको होइन। यदि तपाईँ डिएक्सन गर्नुभयो भने सायद अब तपाईँको लाइफमा समस्या आउँदैन। यस या नो? तर साथीहरू कुरा नबुझेर के गर्नुहुन्छ, एक्सक्युज मात्रै गर्नुहुन्छ। सो यो मेरो घर हो, म डिएक्सन सुरु गर्दा यो के हो, मेरो कार बाहिर उभिएछ हो। अब विचार गर्नुहोस्, त्यसरी तपाईँको झोप्रोबाट रोडमा रोटी खाने मान्छे यदि यो लाइफ स्टाइल जिउन सक्छ भने तपाईँ हामी आफै डिसाइड गर्न सक्छौँ, यो अशोक कुमार गिरी मेरो बारेमा ठुलो कुरा गर्नै पर्दैन। यस या नो? के योभन्दा सजिलो तपाईँको लाइफ बाहिर चेन्ज हुन्छ? हुन्छ चेन्ज बाहिर लाइफ? सक्नुहुन्छ कतै? सक्नुहुन्न नि। त्यही भएर हामी मजाले यो कुरा बुझ्ने। यो मेरो कतारको गाडी, जुन देशमा म लेबर भएर काम गर्न गएको थिएँ, त्यही देशमा आज मेरो गाडीले हिँड्ने पोजिसन आज मेरो डिएक्सनले मलाई बनाएको हो। यस या नो? त्यो सानोतिनो कुरा होइन। त्यही भएर नेक्स्ट यहाँ के छ, यो decision will change your destiny. तपाईँको डिसिजन, तपाईँको निर्णय तपाईँको भाग्य बदल्ने। यहाँ धेरै साथीहरू यो राम्रो छ गर्नुहोस् भन्दाखेरि के डिसिजन गर्नुहुन्छ? मलाई काम छ। डिसिजन के गर्नुभयो? काम छ। अब उहाँको भाग्य अर्कैतिर जान्छ। यस या नो? अनि धेरै साथीहरू गर्नुहोस्, राम्रो छ, गरौँ, मिलेर गरौँ, होइन एक्स्ट्रा हो गरौँ। अनि त्यसपछि धेरै साथीहरू लेजी हुन्छ नि त, लेजी, ऊ फ्यामिलीमाथि जिम्मेवार हुँदैन, छोराको बारेमा सोच्दैन, अनि के भन्छ, ए यो बकवास हो। किनभने बकवास भनेपछि कुरै सकिगयो नि। Good morning DXN.
Good morning.
बकवास हो भनेपछि त कुरै सकिगयो, अब कसैले केही भन्दैन। त्यस्तो त्यस्तो मान्छे के गर्छ, एक्सक्युज गर्छ। त्यसरी एक्सक्युज गरेर मान्छे के हुन्छ, तपाईँको भविष्य पनि एक्सक्युजतिर जान्छ। यस या नो? त्यसरी नै आज अशोक कुमार गिरी यसरी रोडमा रोटी खाँदा यदि डिएक्सनको बारेमा मैले ए यो बकवास हो, यो ठुलो मान्छेको लागि हो, यो सानो मान्छेको लागि हो, हामी त कतारमा काम गर्न आएको मान्छे, 2-4 रुपियाँ कमाएर हामी नेपालमा जानुपर्छ होइन, हामी जस्तो गरिब मान्छे यदि मैले सोचेको भए आज अशोक कुमार गिरीको नसिबमा यो पोजिसन हुन्थेन। यस या नो? आज यो अशोक कुमार गिरीले सही डिसिजन गरेको हुनाले आज अशोक कुमार गिरीको भविष्य सही ठाउँमा आएको हो। यस या नो? त्यो तपाईँ हामी पनि यदि सही डिसिजन गर्न जानेनौँ भने कहिले पनि हाम्रो भविष्य बन्दैन, यो विचार गर्नुहोला। नेक्स्ट के लेखेको छ? मन्थली इन्कमको तपाईँ कुरा गर्नुहुन्छ। यहाँ धेरै होइन, 2006 जुलाई 2017मा मेरो इन्कम 7,788 रियाल थियो, मतलब 7 त्रिको 21, 2,10,000 रुपियाँ मेरो 2000 तपाईँको कति 7-17मा इन्कम थियो। अनि यहाँ तपाईँ त्यति राम्रोसँग देखेको छैन, हामी यहाँ हेर्न सक्छौँ, यो म ल्यापटपमा हेरेर बताउँछु। 17 तपाईँको चाहिँ जनवरी 2019, मतलब 18 महिनामा तपाईँ मेरो इन्कम हेर्नुहुन्छ भने 17,209 रियाल, मतलब 3 लाख रुपियाँ 18 महिनामा बिजनेस इन्कम बढाउन सक्ने प्लेटफर्म तपाईँ बाहिर कतै छ मलाई देखाउनुहोस्। विदाउट इन्भेस्टमेन्ट 18 महिनामा 3 लाख रुपियाँ महिना तपाईँको बोनस बढाउन सक्ने क्यापेसिटी भएको ठाउँ डिएक्सन हो। यस नो? त्यही भएर हामी यहाँ धेरै साथीहरू छौँ, एक वर्ष भइसक्यो डिएक्सनमा काम गरेको, सर मेरो धेरै बोनस छैन। नो प्रब्लम, काम गर्दै जानुहोस्। तपाईँको धेरै साथी तपाईँको सफलता, तपाईँको प्रगति हेर्न चाहन्छ। यस नो? तपाईँ काम गर्दै जानुहोस्। तपाईँ विश्वास गर्न सक्नुहुन्न कि तपाईँ 2 वर्षमा जति पैसा कमाउनुहुन्न त्यो पैसा तपाईँ डिएक्सनमा आउने केही समयपछि एक महिनामा तपाईँ एक वर्षमा त्यो पैसा कमाउन सक्नुहुन्छ। हो किन भन्नुहोस् त? आज तपाईँ मेरै कुरा गर्नुहुन्छ भने आज मेरो ग्रुपमा 70,000 मान्छे छ। कतिजना? 70,000 मान्छे छ। तर त्यो 70,000को टिम बनाउनको लागि मलाई कति टाइम लाग्यो? 9 वर्ष। मलाई लागेन, सबैले बनाएको, कसले कसले बनायो मलाई थाहा छैन, तर मेरो आएर प्लस भइरहेको छ। यस सानो त्यस्तो सिस्टम हो डिएक्सन। तपाईँहरूको पनि प्लस भइरहेको होला, त्यही भएर मजा आइरहेको छ। यस सानो अर्को कुरा के छ भने अब यदि यो महिना त्यो 70,000 मान्छेले एक एकजना मान्छे जोइन गरिदियो भने अर्को महिनामा मैले 9 वर्षमा जति काम गरेँ त्यो मेरो एक महिनामा काम हुन्छ। त्यो पावर डिएक्सनमा छ। त्यही भएर तपाईँलाई कसैले छुन सक्दैन, तपाईँले कसैले छुन सक्दैन। तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँ बेस्ट प्लेटफर्ममा हो। तर अलिकति हामी एउटा सिस्टम क्रिएट गर्न सिक्नु पर्यो। यदि तपाईँ हामी सिस्टम क्रिएट गर्न सिकेनौँ भने हुँदैन। गुड मर्निङ डिएक्सन। धेरै साथीहरू आफूलाई कोस्नुहुन्छ, मैले गलत त गरेको छैन, होइन, त्यसरी होइन। बेस्ट प्लेट कुनै पनि राम्रो ठाउँमा अलिक टाइम लाग्छ, म अलिक फास्ट गर्छु। यहाँ के भनेको छ? एक दिन तपाईँ पक्कै पनि सफल हुनुहुनेछ। के भनेको छ? पक्कै तपाईँ एक दिन सफल बन्नुहुन्छ। आज बराक ओबामा भनेपछि वर्ल्डको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिकाको यदि प्राइम मिनिस्टर बन्न सक्छ भने आज बराक ओबामा एउटा जिरो लेभलबाट, एउटा जिरो पोजिसनबाट स्टार्ट गरेको मान्छे हो। यस सानो भने ऊ एउटा आफ्नो देशको होइन, पुरै दुनियाँको सबभन्दा शक्तिशाली मान्छे बन्न सक्छ। सो तपाईँ हामीसँग कति क्षमता छ? आज हामी डिएक्सन सुरु गरेका छौँ, कति दिनसम्म हामी डिएक्सनको झोला बोकेर हिँड्छौँ? कति दिन हामी डिएक्सनको बारेमा मान्छेले कुरा गर्छौँ? नो, 2 महिना टार्गेट छ। मेरो फुफा डिएक्सन गर्छ, मेरो भाइ डिएक्सन गर्छ, मेरो मामा डिएक्सन गर्छ, मेरो माइजू डिएक्सन गर्छ, मेरो छिमेकी डिएक्सन गर्छ। 10 जनाको टार्गेट बनायो। अनि त्यसपछि गएर त्यो 10 जनालाई चाहिँ खाने बेलामा चाहिँ सबै मिलेर खान्छ, अनि नाना थरीको कुरा गर्दा चाहिँ सबै सुन्छ, वाहिवात कुरा गर्दाखेरि सबै तपाईँले हाम गर्छ। अनि जब एउटा बन्ने कुरा आउँछ नि त्यतिखेर कसैले कसैको कुरा सुन्दैन। अनि तपाईँ गएर त्यही मान्छेसँग ल हामी अब एउटा एक्स्ट्रा बिजनेस गर्नुपर्छ भन्दाखेरि उसले ए अब यो बन्ने भयो, अनि त्यसपछि साथै दिँदैन, होइन म त यो गर्दिनँ बकवास हो भनेपछि अब उसले 10 जनालाई टार्गेट बनाएको थियो। अब उसले के भन्छ, मेरो नसिबै ठिक छैन, यो बिजनेसमाबाट हुँदैन, अनि क्विट गरेर अनि आफ्नो नसिब चाहिँ आफै बिगारेर बसिरहेको हुन्छ। यस सानो त्यस्तो मान्छेहरूको अगाडि हामी सङ्घर्ष गर्नुपर्छ। यस सानो त्यो हामी काम गर्दाखेरि एक दिन त्यो मान्छेले फिल हुन्छ कि हो, यदि मैले यो बिजनेसमा काम गरिनँ भने 100% त्यो अगाडि बढ्छ, म पछाडि पर्छु। त्यही भएर ऊ मान्छे फर्केर तपाईँको पछाडि आएर काम गर्न बाध्य हुन्छ यदि तपाईँको बाटोमा हिँडिराख्नुभयो भने। अझ क्लियर? कुनै डाउट छ? सो नराम्रो छ? मन पर्यो? बराक ओबामालाई टाइम लाग्यो, तपाईँले टाइम नलाग्ने? भोलि सफल हुने? डायमन्ड कहिले बन्ने? भोलि। सो हामी अगाडि बढ्न सक्दैनौँ। यहाँ के छ? There is nothing you can do without knowing. तपाईँ बिना नलेज केही पनि गर्न सक्नुहुन्न। कतिजनालाई कार चलाउन आउँदैन? हात उठाउनुहोस्। कार चलाउन कतिजनालाई आउँदैन? ओ धेरै हुनुहुन्छ। कार चलाउनु राम्रो कुरा हो कि होइन?
मजा आउँछ, इन्जोयमेन्ट हुन्छ।
तर तपाईँले मेरो चाबी दिन्छु ल, बाहिर चलाइजानुहोस्, पसिना आउँछ। आउँछ आउँदैन? खुट्टा काम्छ, काम्छ काम्दैन? किन? जानकारी छैन। मेन प्रब्लम के हो? नलेज। तर तपाईँ त्यही काम मलाई दिनुहोस् त, तपाईँ भन्नुहुन्छ अशोक सर 5 घन्टामा आउनुहोस्, म 5 दिनपछि आउँछु। यो सानो मजा आइरहेछ नि। त्यही भएर बिना नलेज केही पनि हुँदैन र नलेज क्रिएट गर्नलाई टाइम लाग्छ, लाग्छ लाग्दैन? त्यही भएर तपाईँ हामी इमान्दार साथीहरू हो। हामी यदि हाम्रो फ्यामिलीको लाइफ बनाउन चाहन्छौँ भने हामी इमान्दारीले काम गरौँ। यहाँ फास्ट गरेर हुँदैन, यहाँ सर्टकट गरेर हुँदैन। अझ क्लियर? सो त्यसरी हामी चाहिँ जानकारी लिने कोसिस गरौँ। कम्पनीको बारेमा डिएक्सन भनेपछि दुनियाँको सबभन्दा लार्जेस्ट ग्यानोडर्मा म्यानुफ्याक्चर गर्ने कम्पनी हो, दुनियाँ सबभन्दा ठुलो। यो नेपालको ठुलोको कुरा मैले गरेको छैन, यो अमेरिकाको बारेमा मैले कुरा गरेको छैन, दुनियाँको सबभन्दा ठुलो ग्यानोडर्मा म्यानुफ्याक्चर गर्ने फ्याक्ट्री भनेपछि डिएक्सन। यस नो? सो हामी कम्पनीको बारेमा हरेक कुरो थाहा हुनु पर्यो। वान वर्ल्ड वान मार्केट, म जनकपुरमा बसेर अमेरिकादेखि पैसा कमाउन सक्छु, त्यो सिस्टम भएको कम्पनी हो डिएक्सन। यस नो? म नेपालमा बसेर म इन्डियाबाट पैसा कमाउन सक्छु। मेरो गएको महिना कतारमा 2 वर्षभन्दा बढी भयो म नगएको, तर मेरो हरेक महिना कतारदेखि 2 लाख, 2.5 लाख, तपाईँको 1.75 लाख, 3 लाख, 2.75 लाख हरेक महिना मेरो इन्कम 2 वर्षदेखि आइरहेछ। मतलब के हो भने म कतारमा काम गर्न गएको थिएँ कुनै दिन, तर सिस्टम राम्रो भएको हुनाले आज अशोक कुमार गिरी नेपालमा हुँदा पनि कतारदेखि महिनाको 2 लाख रुपियाँ आउनु भनेपछि चान्चुने कुरा होइन। यस सानो त्यो कसरी हो? Power of system. त्यही भएर हामी कोसँग कुरा गर्दैछौँ, कसको बारेमा हामी कुरा गर्दैछौँ? यस सानो तपाईँको बारेमा तपाईँले सानो को मान्छे देखाइरहेछ, उनी सिस्टमलाई बुझेर हो, तपाईँ बेस्ट प्लेटफर्ममा हुन्छ। यो कुरा हामी जहिले पनि याद गर्नुपर्छ। त्यस्तो धेरै कुराहरू छ, म लामो गर्न चाहन्न। उत्पादनको बारेमा, प्रोडक्टको बारेमा, आज जति पनि प्रोडक्टहरू छ, हाम्रो उपेन्द्र सरले भन्नुभयो, म त्यसको बारेमा कुरा गर्न चाहन्छु। यो तपाईँ जुन यहाँ धेरै साथीहरू भन्नुहुन्छ डिएक्सन कम्पनीको पेस्ट महँगो छ भन्नुहुन्छ नि, तपाईँले पेस्टको बारेमा के थाहा छ? सुन महँगो छ भन्नुहुन्छ नि, सुनको बारेमा के थाहा छ? त्यो त सुनको बारेमा थाहा हुने मान्छे भन्छ नि महँगो छ, राम्रो छ। यस हेर्नु, तर जुन मान्छेले थाहा छैन उसले के भन्छ, ए यो पनि लगाउने चिज हो, गल्ती बोले। त्यही भएर तपाईँ प्रोडक्टको बारेमा नलेज लिनुहोस्। दुनियाँको सबभन्दा बेस्ट प्रोडक्ट हो। कुनै एकजना मान्छे प्रुभ गरोस् मलाई कि यो भन्दा राम्रो प्रोडक्ट दुनियाँमा छ, म डिएक्सन छोडिदिन्छु। त्यही भएर हामीलाई नलेज, हामीले थाहा हुनु पर्यो। आज धेरै साथीहरू कस्तो खालको प्रोडक्टहरू युज गर्नुभएको छ, जुन प्रोडक्टले गर्दा मान्छेले समस्या भइरहेछ। Knowledge, how the product work in your body, यो प्रोडक्टले तपाईँको बडीमा कसरी काम गर्छ। हामी धेरै चियापत्ती खाएको, हामी धेरै पेस्टले दाँत माझेको, हामी धेरै कफी खाएको, तर यो प्रोडक्ट भनेपछि हामी यसरी हेर्दा हुन्छ। स्क्यानिङ 1 देखि लिएर 30 दिनसम्म यो प्रोडक्ट तपाईँको बडीमा गएर खोजी खाने स्क्यानिङ गर्छ। तपाईँ अहिलेसम्म त्यस्तो कफी खानु भएको छ? जुन कफी खाइसकेपछि तपाईँको बडीमा मानव ग्यास्ट्रिकको समस्या छ भने, तपाईँको पेटमा टोक्सिन जम्मा भएको छ भने लुज मोसन गरेर बाहिर निकालिदिने, हेर्नु भएको छ कहिले? अनि महँगो हुँदैन, महँगो हुँदैन। त्यही भएर हामी थाहा हुनु पर्यो हरेक चिजको बारेमा। नेक्स्ट के लेख्छ, क्लिन्सिङ डिटोक्सिफिकेसन। 1 देखि लिएर 30 हप्तासम्म तपाईँको बडीमा जति टक्सिनहरू हुन्छ बिस्तारै बिस्तारै तपाईँको बडीदेखि बाहिर रिमुभ गरिदिन्छ, जुन आउने समयमा तपाईँको बडीमा ठुलो समस्या हुन दिँदैन। सिम्पल कुरा हो। आज मानव तपाईँको बडीमा स्टोर पथरी भयो, के पथरी एकै दिनमा 21 mm नो, 0 एमएमबाट सुरु भएको, 1 एमएमबाट सुरु भएको। यदि तपाईँ त्यो अवस्थामा कन्टिन्यू डिएक्सनको प्रडक्ट युज गर्नुभयो भने एक त तपाईँको बडीमा पथरी हुने तपाईँको टक्सिन नै जम्मा हुँदैन, र यदि जम्मा भयो भने बिस्तारै बिस्तारै तपाईँको बडीदेखि रिमुभ गरिदिन्छ। भोलि तपाईँको 28 एमएमको पथरी भयो, डाक्टर साहबको कुरा सुनेर तपाईँको चाहिँ पेट चिर्नु पर्दैन। यो भनेपछि सानो प्रोडक्ट हो, यसमा क्वालिटी छैन। हरेक कुराहरू हामी बुझ्नुपर्छ, त्यसपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ। So welcome marketing plan. Marketing प्लानको बारेमा हामी बुझ्ने के हो मार्केटिङ प्लान। म सर्ट टाइम लिएँ, 2 मिनट तपाईँकोमा टाइम लिन्छु, अनि मेरो अब यो लास्ट हो, म एउटा सिस्टम देखाउँछु, म धेरै कुरा गर्दिनँ। यसमा कस्तो हुन्छ भने जस्तै मानव तपाईँ यहाँ सदस्य बन्नुभयो, यसमा सिस्टम सबभन्दा राम्रो। अब मानव तपाईँ चाहिँ 1200 पिबीको सामान तपाईँ चाहिँ किन्नुभयो, 12 पिबीको सामान तपाईँ किन्नुभयो भने अब तपाईँको कमिसन तपाईँ चाहिँ पाउनुहुन्छ। तपाईँको मोबाइलमा मेसेज आउँछ, तपाईँ मेम्बर, तपाईँ सदस्य उपभोक्ता भन्दा नम्बर दिनुहुन्छ, तपाईँको त्यहाँ मेसेज आउँछ। अब त्यो 5000 भन्दा मुनि छ भने त्यो पैसा तपाईँको मोबाइलमा आउँछ, तपाईँ कुनै पनि अफिसमा गएर लिन सक्नुहुन्छ, कुनै पनि अफिसमा, बुझ्नुभयो? र यदि 5000 भन्दा माथि छ भने त्यो तपाईँको एकाउन्टमा आउँछ, 5000 भन्दा माथि छ भने एकाउन्टमा आउँछ। सो त्यसरी हामी बुझौँ।
सबभन्दा राम्रो कुरा, अब मानौ यो कुरा तपाईँले के गर्नुभयो, 3-4 जना साथीलाई सेयर गर्नुभयो कि हामी डिएक्सन किन गर्ने, तपाईँ सेयर गर्नुभयो। के सेयर गर्ने? सुन्नुभयो केही कुरा, सिक्नुभयो केही कुरा, त्यही सेयर गर्ने। अब बिर्सिनु भयो भने फेरि प्रोग्राममा आउने, बिर्सिनु भयो भने मेरो नम्बर राख्नुहोस्, मलाई फोन गर्नुहोस्, तपाईँको स्पोन्सर को तपाईँको टचमा छ उसलाई फोन गर्नुहोस्, तर पिछा कहिले पनि नछोड्नुहोस्, किनभने मैले भने नि एक दिनमा हुँदैन। सो तपाईँ मानौ 4 जना साथीले कन्भिन्स गर्नुभयो, उहाँले मानौ 5000 पिबीको सामान किन्नुभयो, उहाँले मानौ 3000 पिबीको सामान किन्नुभयो, उहाँले मानौ 2000 पिबीको सामान किन्नुभयो, उहाँले मानौ 10,000 पिबीको सामान किन्नुभयो। अब यो 10,000 2 12,000 3 15,000 5 20,000, यो 20,000 पिबी के हुन्छ कम्प्लिट तपाईँको नाममा आएर प्लस हुन्छ, त्यसमा त्यो पावर छ। त्यही भएर सिम्पल कुरा के हुन्छ भने कहिलेकाहीँ के भन्छ, small change make a big difference। मतलब यदि तपाईँ यहाँ टाइम सोचेर तर त्यो साथीहरू डायमन्ड बन्नुपर्छ भन्ने प्लानले काम गरिदियो भने तपाईँको महिनाको लाखौँ रुपियाँ इन्कम तपाईँले कामै नगरी डिएक्सनमा आउने सिस्टम भएको छ। यो चिज तपाईँलाई बुझ्नु नबिर्सिनु होला। किनभने आज अशोक कुमार गिरीको जुन लाइफ छ नि, बताएको को हो धनकुमार सर। तर मैले धनकुमार सरको लागि त डिएक्सन गरेँ होइन नि, म अशोक कुमार गिरी मेरो लागि गरेँ हो। तर हरेक महिना मेरो स्पोन्सरले 50,000 देखि लिएर महिनाको 1 लाख रुपियाँ बोनस जान्छ हरेक महिना। विचार गर्नुहोस्, विचार गर्नुहोस्। त्यसैले तपाईँको ग्रुपमा 6 जना मान्छे मैले डिएक्सन गर्नुपर्छ, म पनि अशोक कुमार गिरी सर जस्तो लाइफ चेन्ज गर्नुपर्छ। तपाईँको ग्रुपमा भइदियो भने तपाईँ डिएक्सन नगर्दा पनि उनीहरूले गर्दा तपाईँको डिएक्सन भइरहेको हुन्छ। यस सानो, किनभने यसमा त्यो सिस्टम छ। आज तपाईँ जति ठुलो पोजिसनमा हुनुहुन्छ, तपाईँको अफिसमा तपाईँ काम गर्दा बल्ल पैसा आउँछ। यस सानो, अरू मान्छेले काम गर्दा पैसा आउँछ? नो। तर यहाँ के भइरहेछ, अरू मान्छेले काम गर्दा पनि तपाईँले पैसा आउने सिस्टम छ। त्यही भएर यो मार्केटिङ प्लानको बारेमा हामी मजाले बुझौँ र म लामो कुरा गर्न चाहन्न। सो how can do, कसरी गर्ने? म्याक्सिमम एउटा टार्गेट बना कि एक महिनामा म सामान ल्याएर 1000 पिबीको सामान, 500 पिबीको सामान, 1200 पिबीको सामान गरी गरी म मेरो आइडीमा एक महिनामा 3500 पिबीको सामान बेच्छु, 4000 पिबीको सामान बेच्छु, एउटा टार्गेटमा तपाईँ काम गर्नुहोस्। यस सानो, म एक वर्ष पढेर म 8 क्लास कटाउँछु, म फेरि एक वर्ष पढेर 9 क्लास कटाउँछु, टार्गेट हुन्छ कि हुँदैन भन्नुहोस् त। यहाँ पनि एउटा टार्गेट बनाउनुहोस्, तपाईँले काम गर्न सजिलो हुन्छ। यहाँ के भनेछ, live your life the way you want। तपाईँको लाइफ तपाईँ चाहेको जस्तो जिउनुहोस्। आज अशोक कुमार गिरी लेबर हुँदा पनि, यदि आज पनि अशोक कुमार गिरी लेबर भएको भए दुनियाँले केही फरक पर्थ्यो? केही फरक पर्थ्यो? नो। बिचरा बरु आउँथ्यो, आज त राम्रै छ, के गर्ने अशोक भाइ, यो नसिब नसिबको खेल हो, त्यति भन्थ्यो, त्योभन्दा त केही भन्थेन नि। तर आज अशोक कुमार गिरी आज मेरो लाइफ स्टाइल बेटर बनाएको छ भने त्यो मेरो टार्गेटले गर्दा, मेरो चाहनाले गर्दा मैले बनाएको हो। सो त्यही भएर आज यहाँ के छ, विश्वासिलो ठाउँ डिएक्सन। यहाँ लकडाउन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के लेखेछ, net bonus in riyal date issue 10 April 2020। Lockdown थियो कि थिएन? थियो कि थिएन? त्यतिखेर पनि 10,000 11,209 रियाल इन्कम भनेपछि नेपालको 3,70,000 रुपियाँ महिना बोनस हो। लकडाउन जुन समयमा पुरा दुनियाँ बन्द थियो त्यस्तो समयमा पनि 3 लाख रुपियाँ, 3,70,000 रुपियाँ बोनस आउनु भनेपछि चान्चुने कुरा होइन। यस सानो, त्योभन्दा सुनिश्चित भविष्य तपाईँले कहाँ चाहियो मलाई भन्नुहोस् त? त्योभन्दा सुनिश्चित भविष्य तपाईँले कहाँ चाहियो? आज ठुल्ठुलो फ्याक्ट्री अरबौँ रुपियाँ लगाएको मान्छेहरू जुन मेरो भविष्य सुरक्षित हुन्छ भन्ने सोच बनाएर आज अरबौँ रुपियाँ लगाएर फ्याक्ट्री खोल्ने मान्छेहरूको पनि लकडाउनमा फ्याक्ट्री बन्द थियो। यस सानो, भविष्य सुनिश्चित थिएन, तर आज डिएक्सनमा यसरी म्याक्सिमम मान्छेहरू जोब सोच्ने कम्पनीको बारेमा, साबुन पेस्ट बेच्ने कम्पनीको बारेमा, मान्छेहरूलाई मुर्गा बनाउने कम्पनीको बारेमा त्यो सोच अलग हो। तर आज हामी चाहिँ हजारौँ मान्छेको लाइफ स्टाइल चेन्ज गरेर बचेको टाइममा बिजनेस गरेर साबुन पेस्ट कपी बाहिरबाट छोडेर चाहिँ डिएक्सनबाट युज गर्दाखेरि आज हाम्रो भविष्य भनेपछि 3,70,000 रुपियाँ इन्कम आउने गरी स्ट्रङ भनेपछि हाम्रो भविष्य हामी सुरक्षित बनाएका छौँ। यस सो तपाईँ हामी जहिले पनि बुझ्नतिर जाउँ, हामी दौड्नतिर गयौँ भने सायद हामी केही गर्न सक्दैनौँ। सो मेरो यो लास्ट प्रोग्राम हो। So wish you all the best, go crown your master. So against जतिजना म तपाईँलाई लास्ट एउटा के पोइन्ट भन्न चाहन्छु भने एक दिनमा सफल हुने कुरा हुँदैन। तपाईँले कसैले बोलाएर ल्याएको छ उहाँको साथ नछोड्नुहोस्, उहाँबाट भएन भने हामीसँग कम्युनिकेसन गर्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्नेछौँ। यति भन्दा अशोक कुमार गिरी। अर्को कुरा धेरै साथीहरूले भन्नुभयो यहाँ हामी मेम्बर बन्नाले, सदस्य बन्नाले के गर्नुपर्छ। यहाँ हामी उपभोक्ता बन्नको लागि 3वटा फोटो, नागरिकता फोटो कपी चाहिन्छ र यदि हजुर बुवाको नाम कोही कोही त्यस्तै त्यतिकै दिएर पठाउनुहुन्छ, त्यस्तो हो भने हजुर बुवाको नाम दिनु होला, किनभने यहाँ 3 पुस्ते चाहिन्छ। त्यसरी चाहिँ हामी यहाँ एउटा उपभोक्ता बन्न सक्छौँ। अब उपभोक्ता बनिसकेपछि काम कसरी हुन्छ हरेक कुरोहरू हामी सोचिसकेका छौँ। त्योभन्दा धेरै प्लानहरू छ जुनको बारेमा म कुरा गर्न चाहन्न। सो म यति भन्दै तपाईँहरूको चाहिँ नानो माया राम्रोसँग बस्नुभयो, राम्रो कुरा सुन्नुभयो र यो कुरा माइन्डमा राख्नुहोस्। तपाईँ सफल हुँदा तपाईँको लागि मात्रै होइन, अरू दुनियाँलाई पनि फरक पर्छ भन्दै आज चोकमारी गिरीमा बिदा हुन चाहन्छु। हस्, नमस्कार।